Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ शिशिर खनालसँग। प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित, काठमाडौँ क्षेत्र नम्बर 6 बाट, र उहाँसँग एउटा अनुभव पनि रहेको छ। आफैले सोसल वर्क गरेको, त्यसपछि चाहिँ नि 19 दिनसम्म मन्त्री भएको, त्यो एउटा उहाँसँग अनुभव छ। कुरा त्यति मात्र होइन, उहाँले चाहिँ आफ्नै पहलमा केही त्यस्ता सामाजिक संस्थाहरू मार्फत, कम्पनीहरू मार्फत काम गरेको एउटा स्वतन्त्र अनुभव पनि उहाँसँग रहेको छ। अनि उहाँले दाङमा एउटा तुलसीपुर उपमहानगरपालिकामा शिक्षा सल्लाहकारको रूपमा काम गरेको त्यो एउटा अनुभव पनि रहेको छ। त अहिले उहाँ सक्रिय रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, अनि त्यो पार्टीमा रहेर आफ्नो पार्टीको तर्फबाट आवाज उठाउने, संसदमा, संसदभन्दा बाहिर त्यो छँदै नै छ। स्वयं पार्टीगत रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता आरोह अवरोहहरू खेप्नु परिराखेको छ तपाईँ हामीलाई थाहै छ। सभापति रवि लामिछानेले खेपिराख्नु परेको मुद्दा र त्यो मुद्दा खेप्नुभन्दा अगाडि एउटा कमिटी गठन भएको थियो संसदको, र त्यो संसदीय समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्वयं शिशिर खनाल हुनुहुन्थ्यो। यो कुरा जगजाहेर छँदै छ। त आजको मितिसम्म आइपुग्दाखेरि 21 जना सांसद लिएर संसदमा पसेको राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल हो। यो चौथो दल हो कि चौथो शक्ति हो? यो नयाँ दल हो कि वैकल्पिक शक्ति हो? यसको राजनीतिक दर्शन के हो, सिद्धान्त के हो? आज पनि ठुला पार्टीका ठुला नेताहरू प्रश्न गर्ने गर्दछन् कि यसको सिद्धान्त के हो भनेर। त आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा अलि बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। उसले सोचेको के छ, ऊ गर्दै के छ, ऊ जाँदैछ कता। सिङ्गो पार्टीको सभापतिको मुद्दामा लडेरै यो पार्टीको ऊर्जा, क्षमता, शक्ति खर्च हुने हो वा यसले राष्ट्र निर्माणमा केही त्यस्ता महत्त्वपूर्ण योगदान पनि दिनेछ? आज हामी यसमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
नमस्ते प्रकाश।
त्यो संसदको पहिलो बैठकमै तपाईँले चाहिँ भनेको मलाई याद भएसम्म चाहिँ यो शिक्षा क्षेत्रको बारेमा चाहिँ म बोल्छु भन्नुभएको थियो। तपाईँले आफूलाई फोकस त्यहाँ गर्नुभएको थियो, बडा खुसी पनि लागेको थियो मलाई। प्राय मान्छेले त्यसलाई महत्त्व दिँदैनन्। अहिले तपाईँ हामी कुरा गरिरहँदाखेरि चाहिँ भारतको ओडिसामा त्यो KIIT कलेजमा भएको घटनाको बारेमा भारतमा पनि हङ्गामा छ, नेपालमा पनि हङ्गामा छ। अहिले त्यो कलेजले माफी मागेको छ, नेपाली विद्यार्थीहरू पढ्न चाहनेहरू पढ, होस्टेलमा बस्न चाहनेहरू बस, हामीले गल्ती गऱ्यौँ, माफी चाहन्छौँ भनेर त्यसले भनेको छ। तर त्यहाँबाट एउटा बच्चाले सुसाइड गरेको छ, विद्यार्थीहरूलाई सडकमा पुर्याएको छ, फोर्सफुल्ली कतिलाई पिटिएको पनि छ, दृश्यहरू पनि हेऱ्यौँ हामीले। यो घटना देखेपछि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो हिजो बिहानदेखि यो घटनाको बारे अलिअलि सूचना आउन थाल्यो र हिजो रातिसम्म लेट नाइटसम्म र आज बिहान उठे पछि पनि म लगातार सामाजिक सञ्जालमा यो घटनाको विषयमा फलोअप गरिराखेको छु। र मूल रूपमा घटना हुँदै गर्दाखेरि मेरो दिमागमा चलिरहेको प्रश्न भनेको हाम्रा शैक्षिक संस्थाहरू राम्रा हुँदा हुन् त हामीले यस्ता हाम्रा भाइ बहिनी छोराछोरीलाई यसरी विदेशमा पठाउनु पर्दैन थियो कि आफ्नै घरमा बसेर पढ्न पाउँदाखेरि जुन सुरक्षा र संरक्षण एउटा बच्चा अथवा बच्ची यो घटनाको विषयमा जो एकजना विद्यार्थीले सुसाइड पनि गर्नुभएको छ, त्यो किसिमको हदसम्म पुग्दा पनि प्रशासनले पटक पटक 4 पटकभन्दा बढी कम्प्लेन गरेको भन्ने पनि सूचना छ। सम्म संरक्षण नपाएको देखिन्छ। त्यसले समग्रतामा यसले अलिकति बढी मलाई हाम्रो शिक्षा क्षेत्रको पछिल्लो समय अब 1 लाखभन्दा बढी नेपाली विद्यार्थीहरू बाहिर पढ्न जाने उच्च शिक्षामा ट्रेन्ड छ, त्यसलाई हाम्रो आफ्नै उच्च शिक्षाका युनिभर्सिटिजहरूमा राम्रो वातावरण भएको भए यो घटना दोहोरिँदैन थियो कि, जुन स्केलमा नेपाली विद्यार्थीहरू गएका छन् त्यो जाँदैन थियो कि भन्ने लागिरहेछ। अर्को त्यो सँगसँगै फेरि हामीले अलिक बढी सदनमा पनि बाहिर पनि बोलिरहेको हाम्रै विश्वविद्यालय सुधारको विषयमा चाहिँ जुन गहनतम चिन्तन चाहिन्थ्यो त्यो चिन्तन चाहिँ फेरि राजनीतिक वृत्तमा पनि अलिक कम भएको म देखिरहेको छु।
शब्द कस्तो सुन्नु पर्यो त्यहाँ उडिसामा भन्दाखेरि चाहिँ तिमीहरूको देशको कुल बजेट भन्दा हाम्रो संस्थाको बजेट चाहिँ कम छैन भन्दा कस्तो चित्त दुख्ने खालको है।
एकदम अत्यन्त चित्त, अब दुर्भाग्यपूर्ण। अब हामीले पश्चिमी देश त अत्यन्त एउटा आर्थिक हिसाबले सम्पन्न भएर त्यहाँका विश्वविद्यालयहरू साँच्चै भन्ने हो भने धेरै विश्वविद्यालयहरू सायद हाम्रो देशको वार्षिक बजेटभन्दा धेरैमै पढेको अमेरिकाको विश्वविद्यालय पनि मोटामोटी त्यस्तै दुईवटा, एउटा विश्वविद्यालय र हाम्रो देशको बजेट हेऱ्यो भने उस्तै उस्तै देखिन्थ्यो। त्यो चाहिँ पश्चिमी मुलुकको हकमा हामीले अलिक स्वाभाविक मानेको। अहिले भारतको एउटा विश्वविद्यालयले पनि त्यहाँ आफूलाई उभ्याउँदै गर्दाखेरि त्यो उसको घमण्ड त एक ठाउँमा छ, त्यसप्रति हामी लज्जाबोध हुनु त्यो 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 कुरा एक ठाउँमा छँदैछ, तर फेरि हामी कति पछाडि परेछौँ भन्ने हो कि
अहिले यही स्थिति रहने हो भने अबको दिनमा चाहिँ यस्ता शब्द बाणहरू हामीले थप सुन्दै जानुपर्ने छ होइन। अहिले त भारतको छ, भोलि बङ्गलादेशले भन्ला, कुन दिन भुटानले पनि भनिदिन्छ हामीले।
त्यो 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 चाहिँ त्यो पाथमा हामी गइरहेका छौँ। त्यो दुर्भाग्यपूर्ण छ। म सानो हुँदाखेरि म अलिअलि तराईमा पनि हुर्केको, बिहारको बाटोहरू यतादेखि सानसानो इन्फ्रास्ट्रक्चरकै कुराहरूमा अथवा त्यहाँको शान्ति सुरक्षाको कुराहरू हेर्दाखेरि मान्छेहरू अत्यन्त नेपालभन्दा अत्यन्त तल्लो स्तरको भनेर तुलना गरिन्थ्यो। आज स्थिति ठ्याक्कै उल्टा भएको छ।
उनीहरू एसियन हाइवे
एसियन हाइवे, ग्लोबल स्ट्यान्डर्ड्सका हाइवे बनिरहेका छ।
बनिरहेछन्। हामी चाहिँ
हामी चाहिँ अब हाम्रो हाइवेहरू हाइवे हुन् कि होइनन् भने जस्तो स्थितिमा हामी छौँ।
तपाईँसँग एउटा अनुभव पनि रह्यो कि चाहिँ संयोग भनौँ अथवा के भनौँ, 19 दिनको मन्त्री भएको त्यो अनुभव पनि रह्यो। त्यो अनुभवले के भन्छ, सिंहदरबारमा गइसकेपछि चाहिँ त्यहाँ गर्ने काम गर्ने तौर तरिका, भुइँ तहको मानिसको समस्या बुझ्ने तरिकामा के अन्तर हुँदो रहेछ?
हाम्रो अहिलेसम्मको अवस्था के हो भने हाम्रो अब जस्तो देशमा अत्यन्त धेरै आवश्यकताहरू छन्, विभिन्न मानिसका विभिन्न समूहका थुप्रै आवश्यकताहरू छन्, इन्ट्रेस्टहरू छन्, तर अब हामीसँग ती सबै कुरा पुरा गर्न सक्ने स्रोत छैन, स्वाभाविक पनि हो। र त्यो आवश्यकता पुरा गर्न नसकेपछि सकेसम्म टालटुल गरेर चल्ने किसिमको, सबैतिर थुमथुम्याउने, हुन्छ हुन्छ भन्ने, त्यसलाई लम्ब्याउने, सकेसम्म गर्न नपरोस् भन्ने प्रवृत्ति एकदम हाबी छ। मेरो आफ्नै अनुभवले चाहिँ फेरि के भन्छ भने अलिकति फोकस्ड भएर समस्या सबै म समाधान गर्न सक्दिनँ, मेरो प्राथमिकताका विषयहरू के हुन् भनेर राजनैतिक नेतृत्वले एक किसिमको अडान लिने हो भने केही न केही हामी अगाडि बढ्न सक्दा रहेछौँ भन्ने चाहिँ मलाई लागेको छ। म धेरै मानिसले त्यो कुर्सीमा पुगिसकेपछि मान्छे निराश हुन्छ, यो त यस्तै हो, गर्न सक्दैन, जस्तै अब राजनीतिक नेतालाई भनिने बढी कर्मचारीले सहयोग गर्दैन भन्ने कुरा पनि म सुन्छु। तर मेरो आफ्नो त्यो छोटो अनुभवले के भन्यो भने एकदमै प्रायोरिटी, प्राथमिकता सयौँ छन्। शिक्षा मन्त्रालयमा मन्त्री भएको मैले त भन्ने पनि गरेको छु, एक हप्ता त पानी पनि खान नमिल्ने गरेर मान्छे त्यति धेरै मान्छे भेट्न आउनुहुन्थ्यो आफ्नो समस्या सुनाउन। पहिलो हप्ता बधाई पनि भन्ने, आफ्नो समस्या पनि गुनासो पनि सुनाउने गरेर उभिँदा उभिँदै मेरो बिहानको 9-10 बजेदेखि 5 बजेसम्मको समय बित्थ्यो।
खेरि चाहिँ तपाईँलाई के फिल भयो कि एकजना मन्त्रीजी, अब नाम त नलिउँ म, उहाँले के भन्नुभयो भने यसै हामी बसेको थियौँ, उहाँले के भन्नुभयो भने यार बरु दुबईमा काम गर्नुभयो भने बडा आनन्द हुन्छ जस्तो लाग्यो मलाई भन्नुभयो कि। तपाईँलाई त्यस्तो फ्रस्ट्रेसन त आएन कि यो यस्तो जन्जाल रहेछ, यो तोड्नै नसकिने, यो तोड्नै नसक्ने जन्जालमा म अभिमन्यु भएर के बसिराख्नु भन्ने त्यस्तो फिल त भएन?
मैले अघि भने अलिक छोटो कार्यकाल भएको भएर अब म त्यो अनुभवसम्म नपुगेको पनि हुन सक्छु, म त्यसलाई त्यो एउटा स्पेस म दिन्छु त्यसलाई रेस्पेक्टफुल्ली। तर मलाई चाहिँ फेरि के लाग्यो भने मेरो अनुभव चाहिँ त्यो जस्तै सामान्य म एउटा क्रोनिक प्रब्लम, म मन्त्री भएको बेलासम्म पनि म मन्त्री धेरै ठाउँमा मैले बोल्ने गरेको छु। मैले शपथ खाएकै दिन माघ 3 गते चाहिँ नागरिकमा कालीकोटमा पाठ्यपुस्तक पुगेन भन्ने समाचार थियो। त्यो भनेको शैक्षिक सत्रको दोस्रो महिनामा त्यो समाचार हामीले हरेक वर्ष सुन्ने गरेका थियौँ। सो मेरो एउटा प्रायोरिटी चाहिँ त्यो वैशाखसम्म म किताब पुर्याउँछु भन्ने थियो कि मेरो एउटा नम्बर 1 प्रायोरिटी, मैले त्यहाँ शपथ गएर पदभार ग्रहण गर्दै गर्दा पनि मैले आफूले त्यहाँ बोलेको पनि विषय थियो। मैले एकदम डेडिकेटेड भएर त्यसमा लागेँ र त्यो वर्ष र अहिलेको गएको 2 वर्ष, लास्ट 2 इयर्समा किताब पुगेको छ टाइममा।
पहिला के भएर नपुग्दो रहेछ, तपाईँले के गरेपछि पुग्यो?
सिम्पल थियो क्या। अब मेरो हकमा योभन्दा अगाडि के के थियो थाहा छैन, मैले मेरो आफ्नो मात्रै कुरा राखेँ।
ठिक छ, तपाईँको एक्सपिरियन्स।
मेरो अनुभवमा चाहिँ के थियो भने त्यो त्यति बेला माघमा मन्त्री हुँदै गर्दाखेरि किताब नपुग्न सक्ने पर्ने कारण चाहिँ छाप्ने कागज आएको रहन्छ होइन। अनि त्यो कागज किन आएको, जुन हामी बाटोमा बढी देख्छौँ नि आम मानिसहरूले, जस्तै ठेक्का लाग्छ बाटो बनाए हुँदैन भने आम मानिसले अनुभव गर्ने, त्यो हकमा चाहिँ के रहेछ भने भदौसम्ममा ठेका लाग्यो, भदौसम्ममा आइपुग्न पर्ने किताब सरी कागज माघसम्म थिएन र त्यहाँभित्र त्यो सिस्टमभित्र चाहिँ त्यो कागज समयमा आउला र किताब छापिएला भन्ने कन्फिडेन्स चाहिँ कसैमा पनि थिएन।
हो।
अनि अब मैले गरेको सिम्पल कुरा के भने एउटा चाहिँ मैले त्यो नै प्रब्लम रहेछ भनेर आइडेन्टिफाई गर्नु पऱ्यो नि त पहिला, किनभने मान्छेले समस्या के हो भन्दाखेरि यति धेरै कुरा भनिदिनु दिनुहुन्छ कि रिपोर्टिङमा चाहिँ त्यो रियल प्रब्लम के हो भनेर एउटा चाहिँ स्किलै हो प्रब्लम आइडेन्टिफिकेसन होइन। मैले चाहिँ त्यो मलाई त्यो कागज नै रियल प्रब्लम रहेछ भनेर पत्तै लाउन केही समय लाग्यो होइन। रियल प्रब्लम के प्रब्लम त सयौँ थियो होइन, तर रियल कोरमा के हो त्यो?
प्रब्लम त सयौँ थिए होइन, डाक्टरले चाहिँ तपाईँको त्यो डायग्नोसिस गर्दाखेरि नि रोगको जड कारण पत्ता लगाउन गाह्रो परे जस्तो तपाईँलाई के रहेछ,
हजुर हजुर, त्यो रियल प्रब्लम चाहिँ कागज रहेछ भनेर पत्ता लगाउन केही समय लाग्यो होइन। तर कोर प्रब्लम त्यो रहेछ होइन। त्यो एन्सिलरी प्रब्लम त त्यहाँ गयो भने कर्मचारीको प्रब्लम आउँछ, मेसिनको प्रब्लम आउँछ, बिजुलीको आउँछ, डिजल नभएको प्रब्लम आउँछ, डिस्ट्रिब्युसनको प्रब्लम आउँछ, प्रब्लम त कति आउँछ आउँछ क्या त्यहाँ
त्यो त आइहाल्छ। बडा महत्त्वपूर्ण कुरा गर्नु हो तपाईँले होइन, समस्या चिन्नु सक्नु पर्यो, त्यसपछि समाधान त आइहाल्छ होइन।
आयो।
अहिलेको हाम्रो राजनीतिको चाहिँ कोर समस्या चाहिँ के हो? यस्तो अनप्रोडक्टिभ यति धेरै लगानी छ यसमा, समयको, स्रोतको, साधनको, श्रमको होइन, तर यति अनप्रोडक्टिभ छ, यसको मेन प्रब्लम के हो यसको?
2-3 लेभलमा देख्छु म होइन। राजनीतिक, अब राजनीति त समाजसँग जोडिया छ, त्यसले गर्दाखेरि समाज र संस्कृति ले राजनीतिलाई अथवा राजनीतिक व्यक्तिलाई कसरी गाइड गरेको छ भन्ने कुरा एउटा पाटो छ, त्यो पनि एउटा समस्याको विषय देखिन्छ। मैले त्यो के भन्दैछु भने हामी जुन पद र मा जनप्रतिनिधिको रूपमा निर्वाचित छौँ त्यही पदमा हामी 100% समय दिन सक्दै सक्दैनौँ।
म जनतालाई भनेको तपाईँको ए
आफ्नो त्यो पदको लागि न्याय हुने। उदाहरणको लागि म लेजिस्लेचर हो, म सांसद हो नि त, मेरो प्राइमरी काम त जनताले टेक्निकली एकदम मैले प्राविधिक पक्षबाट मात्रै भन्न खोजेको, मेरो प्राविधिक काम त कानुन बनाउने हो नि त। त जस्तै यहाँको क्यामराम्यान साथीको प्राविधिक काम त खिच्ने हो, एडिट गर्ने त होइन नि त, अथवा इन्टरभ्यू लिने त होइन नि त।
खिच्ने हो नि त। होइन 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 होइन।
जस्तै मेरो प्राइमरी काम त कानुन बनाउने हो। कानुन बनाउने भनेको विधेयक पढ्ने, अध्ययन गर्ने, एक्सपर्टसँग सल्लाह लिने र देश र समाज अनुसार। फेरि कानुन भनेको त रिटर्न इन स्टोन त होइन, त्यो त देश र समय अनुसार हुन्छ र त्यो परिवर्तनशील पनि हुन्छ। सो आजको नेपाली समाजको आवश्यकतालाई पहिचान गरेर कस्तो कानुन बनाउने हो नि त भनेपछि त्यहाँ प्रशस्त रिसर्च चाहिन्छ कि अध्ययन चाहिन्छ, अनुसन्धान चाहिन्छ, टेक्निकल विषय हो यो। तर म एज अ एमपी मैले त्यो के पनि गर्न पाउँदिनँ। म अहिले तपाईँलाई मैले अनौपचारिक भन्दै थिएँ, मैले अहिले खाना खाएको छैन। मैले किन खाना खाएको छैन भने म बिहानै क्षेत्रमा जानु पऱ्यो, मेरो जनतासँग भेट्नलाई जानै पर्छ। त्यो एउटा महत्त्वपूर्ण काम हो। त्यो फेरि त्यो मैले त्यसलाई गलत भन्ने अर्थमा भन्ने गर्थेँ, एक्सपेक्टेसनको रुटिनको कुरा हो।
नै नै तपाईँको रुटिनको कुरा,
त्यो चाहिँ कस्तो ठाउँहरूमा बढी सांसदप्रतिको अपेक्षा छ भने सामाजिक कामहरूप्रति, जन्मदेखि मृत्यु संस्कारसम्मका, अब बिचमा व्रतबन्ध, भागवत, यो अनेक खाले सामाजिक कुराहरूमा एउटा इङ्गेजमेन्ट त्यहाँ हुँदो रहेछ।
व्रतबन्ध।
त्यो अपेक्षित, फेरि चाहेर त राजनीतिज्ञले चाहेर अथवा मैले चाहेर होइन कि समाजले अपेक्षा गरेको भूमिका त्यहाँ हुँदो रहेछ। अर्को यतिकै पनि निर्वाचित भइसकेपछि सांसद हाम्रो सम्पर्कमा रहिराखोस्, भेटघाट भइराखोस्, केही नभए पनि चिया खान भयो भने आइदियोस् र हाम्रा केही गुनासो छन् भने सुनिदियोस्। दोस्रो त्यहाँ भनेपछि त्यो पिपल इङ्गेजमेन्ट एकदमै धेरै त्यो साइडमा। तेस्रो चाहिँ अर्को अपेक्षा भनेको त्यो मार्फत के खोजेको त भन्दाखेरि मोस्टली विकास निर्माण, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, त्यो इङ्गेजमेन्ट, सोसल इङ्गेजमेन्ट किन खोजिरहेछ भने त्यो जनप्रतिनिधि मार्फत बाटो बनोस्, खानेपानी आओस्, ढल निर्माण होस्। मुख्यतः म काठमाडौँको सांसद भएको भएर मेरो लागि बढी चाहिँ इन्फ्रास्ट्रक्चर, बाटो र पानीको समस्या बढी छ।
तर त्यो त स्थानीय तहले गरिहाल्छ।
त्यो हो, तर त्यो अपेक्षित त्यो इस्टाब्लिस भइसकेको छैन। आज पनि त्यो विकासको एजेन्ट सांसदै रहेछ।
ए, भनेपछि हामीसँग महानगर छ, त्यसका अन्तर्गत ओडाहरू छन्, यो कुराको हेक्का पब्लिकलाई
त्यो पब्लिकलाई चाहिँ सकेसम्म सांसद भनेको ठुलो नेता भयो, ऊ मार्फत नै हुनु एजेन्ट, डेभलपमेन्ट एजेन्ट भइरहेको छ।
भनेपछि सांसद चाहिँ डेभलपमेन्ट एजेन्ट भइरहेछ।
भनेपछि सोसल इङ्गेजमेन्ट र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको एक, अब त्यो भनेपछि के हुन्छ, त्यो अपेक्षा त्यो गरेपछि त म मन्त्रालय धाउनु पर्यो। मेरो लास्ट विकको रेकर्ड के अरे क्यालेन्डर हेऱ्यो भने मैले खानेपानीसँग सम्बन्धित मात्रै विभिन्न निकायहरूमा म 4वटा जति मिटिङ गरेँ। मैले मन्त्री भेटेको छु, विभागको डिजी भेटेको छु। भनेपछि त्यो मेरो इङ्गेजमेन्ट चाहिँ कहाँ भइराखेको छ भने जहाँ त्यो मेरो, मैले अघि भने त्यो मेरो प्राइमरी रोल होइन, सेकेन्डरी अथवा टर्सियरी होला तर प्राइमरी होइन।
होइन,
तर सदनमा के छ, प्रहरीको महत्त्वपूर्ण विधेयक छ, नागरिक उड्डयनसँग सम्बन्धित महत्त्वपूर्ण विधेयक आएका छन्, हिजो भ्रष्टाचारसँग सम्बन्धित विधेयक पास भयो, आज इ कमर्ससँग सम्बन्धित विधेयकमा एकछिनमा छलफल हुँदैछ पास हुने।
सुनिन्छ।
भनेपछि त्यो विषय त गहन विषय हो नि र त्यो विषय अटोमेटिकली एउटा व्यक्तिलाई आउन नेचुरली त्यो जान्ने हुँदैन। हो,
त्यसको लागि त तपाईँले विषय विज्ञसँग बस्नु पर्यो, अध्ययन गर्नु पर्यो, विश्वका प्रचलित कानुनहरू हेर्नु पर्यो, हाम्रो परम्पराहरू हेर्नु पर्यो, संस्कृति हेर्नु पर्यो।
बस्नु पर्यो, हेर्नु पर्यो,
बाफ्रे, त्यता त तपाईँ भ्याउनुहुन्न।
हो, भ्याउँदै भ्याउँदैन। दोस्रो समस्या चाहिँ नेता अलिकति संस्कृतिसँग डराएको कि मेरो विचारमा मैले भने म पर्सनली गरिरहेको छु कि यो मेरो काम होइन भन्नलाई मलाई डर छैन। म यहाँ यही प्लेटफर्ममा त सार्वजनिक रूपमा तपाईँसँग बोलिराखेको छु नि त। त्यो चाहिँ नेताको काम समाज जस्तो छ त्यस्तै भइदिने भयो भने त्यो नेता भएन। लिडरसिपले त समाज आज जस्तो छ त्योभन्दा एक कदम, दुई कदम, पाँच कदम अगाडि बढाउने हो नि त, डोर्याउने हो नि त, नत्र त्यो नेतृत्वको अर्थै भएन।
डोर्याउने हो
हो, त्यो इङ्गेजमेन्टमा पनि हामी एज अ लिडर्सहरू हामी गइराखेका छैनौँ। त्यसमा चाहिँ हाम्रो कमजोरी भयो, समाजले ड्राइभ गरिरहेछ।
भनेको समाजले ड्राइभ गरिरह्यो भनेपछि तपाईँहरू लिडर हुनु भएन।
हजुर, राइट। हो, त्यो इङ्गेजमेन्टमा हामी कमजोरी भयौँ र त्यो पनि हुनुपर्छ।
भनेपछि हाम्रो राजनीतिको मूल समस्या के हो भनेर यसलाई चाहिँ नि यसको चुरो कारणमा पुग्न खोज्दाखेरि चाहिँ समाज जोडेर आउँदो रहेछ, समाज जोडेर आउँदो रहेछ।
हजुर,
यहाँनिर चाहिँ नेताको जुन ट्रस्ट डेफिसिटको जुन कुरा छ नि, नेताहरूप्रतिको अविश्वासको छ, यसको जड कारण के रहेछ?
अब म त्यसैलाई कन्टिन्यू गरेँ होइन। अब नेताले बाध्यता बसै भनौँ, इच्छा लागे पनि नलागे पनि उसले समाजले एक्सपेक्ट गरेको डेलिभरी गर्छु भने हो नि त होइन। मैले चाहिँ म एमपी हो, मलाई संविधानले दिएको भूमिकामा मेरो प्राइमेरी काम एउटा छ, म सेकेन्डरी अथवा टर्सियरी कुरा डेलिभर गर्छु भन्ने प्रमिस गरेर म निर्वाचित हुन्छु। तर सेकेन्डरी अथवा टर्सियरी कुरामा त मेरो कन्ट्रोल लिमिटेड हुन्छ, फुल कन्ट्रोल राख्दिनँ नि त। भनेपछि एउटा चाहिँ अपेक्षा पुरा नभएपछि त मान्छेले जहिले पनि एक्सपेक्टेसन रियलाइज नभएपछि उसले के गर्छ भने विश्वास तोडिँदै जान्छ। त्यो व्यक्तिगत सम्बन्धमा नै लागु हुन्छ, यो
उसले जुन अपेक्षा गरेको छ।
त्यो पुरै हुँदैन।
तपाईँहरूको पार्टी चाहिँ नि यो वैकल्पिक पार्टी हो कि कान्छो पार्टी हो? यो
हामी दुवै हौँ, कान्छो पनि हौँ, नयाँ पनि छौँ र स्थापित दलहरूको विकल्प हुनुपर्छ भनेर जन्मेका पनि हौँ।
वैकल्पिक हुनको लागि चाहिँ जस्तै कान्छो त हुन सकियो, किनभने तपाईँभन्दा म पछि जन्मिएँ भने म कान्छो भइहालेँ होइन, रासोपाभन्दा पछाडि अर्को कुनै दल दर्ता भयो भने त्यो कान्छो भइहाल्यो।
हजुर, हजुर, पछि कान्छो हुन्छ
वैकल्पिक हुनको लागि चाहिँ त्यसको निश्चित सिद्धान्त, दर्शन हुनुपर्छ नि त होइन। त्यस आधारमा चाहिँ तपाईँहरू कान्छो मात्रै हो कि भनेर अरूले शङ्का गरे चाहिँ त्यसमा पाउँछु क्या म, नत्र भने तपाईँहरूको वैकल्पिक विचार नै छैन त। यो देशको मुहार म यसरी बदल्छु भन्ने त अलग दिशा, अलग कार्यदिशा, विचार, दर्शन, सिद्धान्त त छैन नि त फेरि।
होइन, त्यो चाहिँ छैन भन्नु चाहिँ गलत हो।
के छ त?
छ। एउटा चाहिँ वैकल्पिक हुन के के हाम्रो विचार के हो, त्यो विचारकै आधारमा ट्रु वैकल्पिक हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न विचार छ। हामीले आफैले आफैलाई सामाजिक लोकतान्त्रिक पार्टी, सोसल डेमोक्रेटिक पार्टी भनेका छौँ। स्पष्ट रूपमा अर्थतन्त्र, उदारवादी अर्थतन्त्रको माध्यमबाट सामाजिक न्यायमा काम गर्ने भनेका छौँ। हामीले लोकतान्त्रिक पार्टी हो भनेर भनेका छौँ। हामी त्यसको अर्थ हामी कम्युनिस्ट पार्टिजहरू होइनौँ पनि भनेका छौँ। त्यसले गर्दा हाम्रो आइडियोलोजीको फ्रेमवर्क एकदमै ठिक ठाउँमा छ।
भनेको राजनीतिक दर्शन तपाईँहरूको सामाजिक लोकतन्त्र होइन, सामाजिक सोसल डेमोक्रेट पार्टी, त्यो पार्टी त अरू पनि छ नि, कङ्ग्रेस नै पनि भयो, अरू
लोकतन्त्र, सोसल डेमोक्रेटिक पार्टी होइन, अझ अलिकति फरक छ, मार्जिनल डिफ्रेन्स छ।
सानो झिनो झिनो भनेको दाजुभाइ जस्तो भयो,
सानो त्यो the means of production, त्यही त कुन लेभलमा राज्यको भूमिका हो त्यो अहिले चाहिँ संसारै हेऱ्यो भने त्यो भएर यो वैचारिक बहस चाहिँ
दाजुभाइ भयो। रासोपाको सन्दर्भमा चाहिँ एउटा के देखिन्छ भनेको के सुनिन्छ भन्दाखेरि यो पार्टी अलिकति चल्तीका मुद्दाहरू छिट्टो उठाउँछ, पब्लिकले बुझ्ने गरी बोल्न जान्दछ। यसको पोजिटिभ साइड, यसको डार्क साइड चाहिँ यो अलि बढी उत्तेजित छ र यो चाहिँ मेच्योर छैन, अलिकति कुराहरू चाहिँ अपरिपक्व ढङ्गबाट उठाउँछ। यसका सांसदहरू सदनमै बोलेको कुरालाई लिएर पनि कतिपय मान्छेहरूले त्यो टिप्पणी गरिराखेको। यसमा चाहिँ तपाईँहरूले सांसदहरूलाई अलिकति तालिमहरू, असल तालिम त भन्दैनन् क्यारे, अलि मान्छेले अप्ठ्यारो मान्छे होइन, सेयरिङहरू, एक्सपिरियन्स सेयर गर्ने कामहरू गर्नुभएको छैन?
यो विषयलाई मैले दुई ढङ्गले हेर्छु। एउटा हो भन्छु म, यसमा एक ढङ्गले हामी परिपक्व हुने क्रममा छौँ, किनभने हामी सिक्दैछौँ। संसदीय व्यवस्था को प्र्याक्टिसेसहरू हाम्रो सिक्ने क्रम जारी नै छ। नयाँ हुँदाखेरि रफ एजेस भन्छ नि, अलिअलि देख्नु त्यसलाई मैले साह्रै अस्वाभाविक मान्दिनँ। त्यो एउटा ठाउँमा मैले त स्वीकारेरै मैले सुरु गरेँ। तर अर्को विषय के पनि हो भने फेरि हामीले भएको स्टेटसकोलाई च्यालेन्ज गरिराखेका हो नि त। यथास्थिति जे छ त्यो यथास्थितिलाई च्यालेन्ज गर्दाखेरि अलिकति एग्रेसन देखिनु, अलिकति नमिठो सुनिनु, विशेष गरी त्यो यथास्थितिबाट बेनिफिट भएको वर्ग जो छ त्यसले त नमिठो मान्नु चाहिँ फेरि त्यसलाई मैले अस्वाभाविक पनि मान्दिनँ। हामी वैकल्पिक यो अर्थमा भइराखेका छौँ कि त्यो यथास्थितिबाट बेनिफिट पाएको वर्ग जो चाहिँ शासन सत्तामा लामो समय झन्डै 3 दशकदेखि हालिमुहाली गरिरहेको छ, त्यसलाई त हामी च्यालेन्ज गरिरहेको छौँ नि। उसले गरेका तौर तरिकामा पनि हामी च्यालेन्ज गरिरहेका छौँ नि त। अनि त्यो
एग्रेसन त एउटा एग्रेसनको पार्टमा त धेरै मान्छेहरूले असहमति राखेको देख्दिनँ म, यतिको युवाहरूमा अलिकति आक्रोश त हुन्छ नै, स्वाभाविक नै हो। तर अलिकति अपरिपक्वता भनौँ, ज्ञानको अभाव भनौँ, जस्तो अलि अगाडिको कुरा गरौँ, जुन दिन सदन खुल्यो यो हिउँदे अधिवेशन, तपाईँले 15 मिनटसम्म चाहिँ सदन बहिष्कार गर्नुभयो, ठिक छ, बहिष्कार गर्नु पाइन्छ, पाउनुभयो, जानुभयो, फर्किनु किन भयो?
हामीले तोकेरै बहिष्कार गरेका थियौँ। हामीले 15 मिनट हामीले भन्दैखेरि हाम्रो दलको उपनेताज्यूले हामी 15 मिनट बहिष्कार, त्यो सिम्बोलिक, कहिले कहिले यो सिम्बोलिजम
मलाई चाहिँ के सुनाउँदै थियो भने कि तपाईँहरूले त्यो अलिकति त्यसको अभ्यास थाहा भएन, बहिष्कार गरिहाल्नुभयो, बाहिर गइसकेपछि तपाईँलाई कसैले सुझाव दियो या कसैले केही भनिदियो कि होइन तिमीहरूले गल्ती गर्यो बहिष्कार गरेर भने, अनि तपाईँहरू खुर्र स्कुलको विद्यार्थी चाहिँ भित्र फर्केर आउनु।
ए होइन, त्यो बहिष्कार गर्दाखेरि हाम्रो अब त्यो रेकर्डमा त बसेन होला, किनभने त्यो माइकमा बोल्या त होइन जस्तो लाग्छ। उपनेताज्यूले हामी 15 मिनटको लागि बहिष्कार गर्छौँ नै भन्नुभएको छ कि 15 मिनटको लागि
15 मिनटको। तर त्यो नियमावली हेरेको मैले त्यस्तो कहीँ पनि
होइन, त्यो छैन। त्यही भनेको त्यो कहिले कहिले के हुन्छ नि, नयाँ हुँदाखेरि केही नयाँ कुराहरू गर्छौँ। जस्तै हामीभित्रै भएको म तपाईँलाई भनिदिन्छु, रोस्टम घेर्ने कि भन्नेसम्म पनि छलफल भएको थियो, हामीले छलफलै नगरे होइन। तर त्यो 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 हामीले अहिलेसम्म त्यो एकदमै त्यो डिस्टर्बै गरिहालौँ भन्ने मुडमा हामी छैनौँ कि। पुरानो दलहरूले त अहिले अब प्रधानमन्त्रीकै दलले त 8-9 महिनासम्म सदन लगातार अवरुद्ध गरेको देश हो त यो।
छ छ
हामीले अहिलेसम्म के भनिराखेका छौँ भने सिस्टम्सहरूलाई एकैचोटि नभत्काउँ, अवरुद्ध नगरिहालौँ, बरु क्रिएटिभली आफ्नो कुराहरू राखौँ, आफ्नो ओपिनियनहरू राखौँ, भद्र तरिकाले राखौँ भन्ने हामीभित्र हुने एकदम ठुलो छलफल यसमा छ कि त्यो डिस्ट्रक्टिभबाट भन्दा पनि क्रिएटिभ विरोध कसरी गर्ने भन्नेमा चाहिँ हामी एकदमै बढी कन्सियस भएर त्यो लेखेकै कुरा गर्न थाल्यो भने त नयाँ हुँदै विकल्पै भएन नि त।
मतलब त्यो क्रिएटिभ विरोध चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरू पहिल्याउँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ।
त्यो कसरी गर्न मिल्छ जहाँ चाहिँ आफ्नो मुद्दा, किनभने राजनीतिक दलले त मुद्दा स्थापना
हिजो सुमनाजीले चाहिँ जुन विरोध गर्नुभयो ड्याङ, त्यो डेस्कमा ड्याङ हान्नु यस्तो पनि हुन्छ, अनि ट्याक्क बहिष्कार गरेर हिँड्नु होइन, मतलब यो पनि क्रिएटिभ विरोध नै हो कि अरू केही हो यो चाहिँ?
त्यो विरोधको अनेक त्यो भने अलिकति एग्रेसन स्वाभाविक रूपमा युवा छौँ, आफ्ना कुराहरू राख्न नपाउँदाखेरि फ्रस्ट्रेसनहरू हुन्छ नै, किनभने हामी के फिल गर्छौँ भने हामीप्रति अलिकति बढी अन्याय भइराखेको छ, हामीले जुन खाले मुद्दाहरू हजुर सभामुखबाट पछिल्लो समय चाहिँ
सभामुखबाट कसरी यो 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 तपाईँहरूको बिचमा कसरी यो एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनौँ कि अथवा चाहिँ असमझदारी भनौँ पैदा भइरहेको?
यो केही समयदेखि अलि अघिल्लो अधिवेशनहरूमा पनि हामीले अनुभव गरेका थियौँ एक दुईवटा घटनाहरूमा, तर पछिल्लो यो अधिवेशन सुरु भएदेखि नै हामीलाई विशेष गरी यो रविजीको निलम्बनको विषय पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण विषय थियो। त्यो निलम्बित भइहाल्न पर्दैन थियो भन्ने हाम्रो तर्क छ। त्यहाँदेखि नै त्यसपछि भएका हरेक घटनाहरूमा चाहिँ सभामुखले सत्तापक्षीय सांसदहरूलाई गर्ने व्यवहार र हामीलाई गर्ने व्यवहारमा हामी फरक पाउँछौँ र त्यसले गर्दाखेरि उहाँ बायस हुनुभयो।
उहाँ बायस हुनुहुन्छ,
त्यो पदीय गरिमाबाट जुन एउटा, किन सभामुख भनेको दलको मान्छे होइन नि त, सभामुख उपसभामुख राष्ट्रपतिका मानिसहरू दलबाटै आए पनि राजीनामा गर्नुपर्छ भन्ने मान्यता किन छ भने त्यसले चाहिँ दलीय लाइबिलिटीबाट ऊ मुक्त हुनुपर्छ, ऊ अब्लिगेसन्सबाट मुक्त भएर त्यो सिटमा बसिसकेपछि उसले दलीय दृष्टिकोण राख्दैन भन्ने मान्यता हो नि त।
मुक्त हुनुपर्छ। हो, यसमा त विवादै भएन। तर सभामुखले कहाँनिर चाहिँ अथवा कतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ बायस भएर व्यवहार गरेको महसुस भयो तपाईँहरूलाई?
तिन चारवटा घटना छन् पछिल्लो समय नै, जस्तै हिजोकै विषय होइन, हिजोकै विषय अब धेरै सुमनाजीले सामान्य प्र्याक्टिस के हो भने आकस्मिक समयमा बोल्ने भनेको हामीले बाहिरबाट हेर्दा ढ्यापढ्याप गरेर समय दिएको जस्तो देखिए पनि त्यो प्रायर अप्रुभल हुन्छ भनेको सभामुखसँग पहिले गएर मेरो विषय यस्तो छ, मलाई समय चाहियो भनेर सभामुखसँग भन्ने, अनि सभामुखले दिने नदिने सभामुखले गर्नुहुन्छ क्या।
गर्नुहुन्छ।
हिजै पनि सुमनाजीले सभामुखलाई गएर म यो विषयमा बोल्छु भनेर जुन किटको विद्यार्थीको विषय छ उहाँले यो विषयमा नबोल्नु भनिदिनु भयो, यो महत्त्वपूर्ण छैन, यो आकस्मिक समय होइन भनेर उहाँले भन्नुभयो, पहिले भन्नुभयो कि। अनि तर हिजो नेकपा एमालेका सूर्य थापाजीले त्यो कहिले मलाई चाहिँ पत्रकारले हनुमान भने भन्ने प्रश्न सोध्ने अथवा प्रधानमन्त्रीले यस्तो सोध्ने त्यो विषय चाहिँ आकस्मिक बन्यो र सूर्यजीले प्रश्न समय पाउनुभयो। तर किटमा त्यो घटना डेभलप हुँदै गरेको विषय चाहिँ यो विषय चाहिँ तपाईँले बोल्नु मिल्दैन भनिदिनु भयो के। त्यसपछि सुमनाजीले त्यो थप प्रयास गरेको हो, त्यो सदनमा तपाईँहरूले देखेको विषय चाहिँ थप प्रयास हो, त्यो ब्याकग्राउन्डमा के भयो र रङ्गमञ्चमा के भयो जस्तो हो फिल भयो कि यो म चाहिँ यस्तो यस्तो विषय बोलिरहेको छ नि, यति इम्पोर्टेन्ट विषय चाहिँ मलाई चाहिँ किन नदिएको त, यो त महत्त्वपूर्ण विषय हो नि।
उहाँलाई चाहिँ फिल भयो कि मलाई यति इम्पोर्टेन्ट विषय छ। रासोपाप्रति सभामुख बायस भएको कुरा यतिले मात्र त इस्ट्याब्लिस हुँदैन होला।
हिजो त्यस्तो भयो, सोभिताजीको घटनामा त्यस्तै भयो होइन। अस्ति सोभिताजीले एउटा प्रक्रियागत विषयमा म बोल्छु, संसदले आफ्नो प्रक्रियाभन्दा बाहिर गएर कानुन पास गर्यो, जस्तै एउटा कानुन को विषय आइसकेपछि चाहिँ त्यो अन्तिममा आएर समितिले पास गरेको विषय चाहिँ अकस्मात फुल हाउसमा आएर सत्तापक्षले एउटा संशोधन छिराइदियो। त्यो चाहिँ प्रक्रियागत रूपमा त्रुटिपूर्ण छ भन्दाखेरि त्यो विषय पनि उठाउन सभामुखले दिनु भएन। त्यसपछि हामीले को संयुक्त रूपमा सदन सुरुमै पहिलो दिनै हामी आफ्ना कुरा राख्छौँ भनेर भन्दा पनि सभामुखले दिनु भएन। तर त्यही विषयहरू चाहिँ सत्तापक्षीय सांसदहरूले त्यो प्रक्रियाको हिसाबले सत्तापक्षीय सांसदहरूले केही त्रुटि गर्नुभयो भने लिनियन्सी देखाइदिनुहुन्छ,
तपाईँहरूले बोल्नुभयो भने चाहिँ
अनि हामीले त्यही कुरा एक्सपेक्ट गऱ्यौँ भने चाहिँ त्यो लिनियन्सी होइन, हुनुपर्ने विषय पनि नपाएको जस्तो हामीलाई चाहिँ फिल हुन्छ।
तपाईँहरूलाई अलिकति बढी फिल भएको चाहिँ अस्ति रविजी गएर संसद सचिवालयमा जब त्यो एउटा निवेदन दर्ता गर्नुभयो कि म त अब धरोटीमा रिहा भएँ, मेरो सांसद पद निलम्बन गर्नुपर्ने प्रकृतिको पनि थिएन, फुकुवा गरिदिनुहोस् भन्दाखेरि सभामुखजीसँग जुन सवाल जवाफ तपाईँहरूको पार्टीगत रूपमा त्यसपछि चाहिँ हो तपाईँहरूलाई अलिकति चाहिँ नि फिल भएको कि सभामुखजी अलिक बायस भइराख्नु भएको छ, हामीलाई जबरजस्त पेलिराख्नु भएको छ भनेर?
हजुर, हामीलाई त त्यो निलम्बनै पनि हुनु पर्दैन थियो भन्ने हाम्रो सुरुदेखिकै अडान थियो। त्यहाँदेखि नै पनि उहाँ अलिकति बढी अब हामीलाई स्पष्ट रूपमा सत्तापक्षले राजनीतिक प्रतिशोधको रूपमा पार्टी सभापतिमाथि चौतर्फी आक्रमण गरिराखेको छ भन्ने कुरा हामीले सुरुदेखि भनेकै विषय हो। त्यसमा चाहिँ सभामुखज्यू अगेन मैले भन्नुपर्छ, कुनै दलबाट निर्वाचित भएको भए पनि त्यो पदमा आइसकेपछि पदीय दायित्वको हिसाबले राजनीतिक अब्लिगेसन्सलाई छोडेर बस्नुपर्छ। तर सभामुख र संसद चाहिँ सत्ताको छायामा पर्यो भन्ने चाहिँ हामीलाई सुरुदेखि लागिरहेको छ, अहिले लागिरहेको छ।
अहिले पनि लागि नै राख्यो भनेको प्रधानमन्त्रीको प्रेसर त्यहाँ भयो भन्ने लाग्छ।
प्रधानमन्त्री र सरकार स्वाभाविक रूपमा भयो भन्ने हामीलाई लाग्छ।
त्यो अहिले सांसद पद निलम्बन फुकुवा नहुनुमा कुनै कानुनी अडचन यहाँले देख्नुहुन्छ कि नियत मात्र खराब देख्नुहुन्छ?
अब अहिले त हाम्रो प्रश्न नियतमै छ, किनभने पूर्वपक्षको थुनामा संसदको नियमावली प्रिभेल गर्छ भन्ने हाम्रो तर्क हो। त्यो तर्क मानिराख्नु भएको छैन।
सभामुखले त्यहाँ कानुनको धारा पनि पढेर सुनाउनु भयो क्या नि तपाईँहरूलाई?
हो, त्यही मैले भने नि, त्यो लागेको छ।
यो फौजदारी कानुन लागेको छ, निलम्बन हुन्छ, यति कुरा बुझिदिनुहोस् भनेर सुनेको थिएँ मैले।
हो, उहाँले त्यो तर्क दिनुभएको छ। कुन अहिले अब चाहिँ के भयो भने कुन तर्क भ्यालिड हो त? जस्तै संविधानमा नै नियमावलीलाई सामान्यतया नियमावली सामान्य अवस्थामा नियमावलीभन्दा ऐन नै माथि हुन्छ, त्यसमा हामी कन्फ्युजनमा छैनौँ, हामीले नबुझेको होइन, होइन?
अनि
तर संसदको नियमावली कुन चाहिँ ऐनको आधारमा बनेको नियमावली हो त? तल हुन त कुनै ऐनलाई टेकेर बनाएको नियमावली भए त पक्कै पनि ऐन प्रिभेल गर्छ, नो डाउट
त्यो नियमावली बनाउँदा तपाईँहरू पनि हुनुहुन्थ्यो नि।
हो। त्यो नियमावली सिधै संविधानमा टेकेर बनाएको हो कि
अब चोक चोकमा चिया पसलमा जाँदा शिर ठाडो पारेर मेरो सभापति रवि लामिछाने निर्दोष साबित हुनुभयो भनेर भन्नुहोस्। सहकारी छानबिन संसदीय समितिले सहकारी घोटालामा उहाँको कुनै भूमिका नरहेको प्रश्न पारेको छ। यो तपाईँले बोलेको कुरा हो। यो तपाईँले बोल्नुभएको गत असोजको 1 गतेको कुरा हो। अहिले तपाईँ हामी फागुनमा कुरा गरिराखेका छौँ, आज 6 गतेको मितिमा। तर यो तपाईँले भनेको कुरा त आजको मितिमा आइपुग्दा त भएन नि, मिलेन नि त यो कुरा त, होइन?
होइन? म त अझै स्टिक गर्छु त्यो सहकारीमा। त्यो जुन मैले कुन दिन बोलेको थिएँ, जुन हाम्रो संसदीय छानबिन समितिको प्रतिवेदन आएको भोलिपल्ट बोलेको विषय भयो। स्पष्ट रूपमा सहकारी छानबिन प्रतिवेदनको निष्कर्षले के भने पनि रवि लामिछाने सहकारीबाट रकम ल्याउने प्रक्रियामा कुनै पनि हिसाबले न उहाँ सहकारीको सदस्य हुनुहुन्थ्यो न सञ्चालक हुनुहुन्थ्यो, र त्यो प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन भनेर लेखेको छ। त्यो फेरि मैले बोले नि होइन, म एक्लैले लेखा विषय पनि होइन, त्यो रिपोर्टमा छ।
रिपोर्टमा छ।
त्यसले गर्दा निष्कर्ष नै त्यो निस्केको हो कि किन त्योभन्दा अगाडि के आरोप लागेको थियो पार्टी सभापतिमाथि भने सहकारी ठग्यो, सहकारीबाट रकम ल्याउने प्रक्रियामा हामीसँग विभिन्न किसिमको हामीसँग सूचना छ, तथ्य छ, प्रमाण छ भनेर संसद अथवा संसद बाहिर बोलिएको थियो र त्यसैको आधारमा संसदीय समिति बनेको थियो।
त्यो रिपोर्ट चाहिँ दोहोरो अर्थ लाग्ने खालको छ क्या। त्यो के भन्छ त्यसले भने सुरुमा रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा रकम ल्याएको देखिएन भन्छ त्यसले। अनि पछि फेरि के भन्छ भने तर ल्याइएको रकमको अपचलन गरिएको हुनाले उहाँमाथि चाहिँ नि भन्छ फेरि क्या।
अपचलन गरेको पनि निष्कर्ष छैन कि ल्याएको रकम खर्च हुने प्रक्रियामा संलग्नता छ, त्यसको जिम्मेवारी लिनुपर्छ भनेको छ। जिम्मेवारी भन्ने नै शब्द छ त्यो, होइन? त्यो चाहिँ के हो भने त्यो फ्याक्ट हो क्या। त्योहरू चाहिँ जस्तै सहकारीबाट गोर्खा मिडियामा पैसा गएको हो, त्यसमा रवि लामिछानेले पनि स्वीकार गर्नुभएको छ नि आजको दिनमा त त्यो तथ्य त्यति बेला थाहा थिएन, तर त्यो पैसा कसरी गएको देखिन्छ तथ्यमा गएर हेऱ्यो भने जीवी लामिछानेले गोर्खा मिडियालाई सर्ट टर्म लोन दिएको भनेर 22 करोडको अडिट रिपोर्ट नै जीवीकै साइन छ कि। त्यसले गर्दाखेरि रविजीको संलग्नता कतै पनि देखिँदैन। गइसकेपछि गोर्खा मिडिया चलाउने क्रममा स्वाभाविक रूपमा एउटा कम्पनीको एमडी र म्यानेजिङ डिरेक्टर र पार्टनरको रूपमा उहाँले चेकहरूमा साइन गर्नुभएको छ।
त्यो हाम्रो अधिवक्ता पनि हुनुहुन्छ, माओवादीको नेता पनि हो क्यारे, पहिला राष्ट्रिय सभामा पनि हुनुहुन्थ्यो, प्रतिनिधि सभामा पनि, रामनारायण बिडारी हो। यही हो क्या ठगी भने भन्नुहुन्छ क्या उहाँले। देखिँदैन, हेर्दा देखिँदैन, तर प्रपञ्च यस्तो बनाइएको हुन्छ कि जो पर्दा पछाडि बसेर सम्पूर्ण गेम खेल्ने रविजी बिचरा भए जीबीजी, यसै कारण यो ठगी हो भन्नुहुन्छ क्या।
अब त्यो
अलिकति क्लास तपाईँले लिनुपर्ने भयो, ठगी भने के हो, यसको डेफिनेसन सहित हेरेर।
अब यसमा अर्को डाक्टर गान्धी पण्डितको चाहिँ पनि हेर्नुपर्छ होइन, किनभने कम्पनीको विषयमा कम्पनी हो नि त त्यो गोर्खा मिडिया भनेको एउटा कम्पनी, जस्तै ग्लोबल टेलिभिजन एउटा कम्पनी चलाइरहेको छ।
हो।
यो जुन हामी कहिले कहिले राजनीतिक एउटा व्यक्तिलाई प्रतिशोध साधिने नाममा हामीले कत्रो ठुलो काम कहिले कहिले त्यसको इम्प्लिकेसन ल मात्रै भएर हामी सांसदहरूले अलिकति विचार गरिदिनु पर्ने चाहिँ नजिरहरूको भ्याल्यु हुन्छ। मानिलिउँ गोर्खा मिडियामा, सरी ग्लोबल टेलिभिजन, मलाई अरू टेलिभिजनमा सहकारीबाट पैसा गएको मलाई कहिले कहिले पब्लिकली बोल्न एथिकली समस्या हुन्छ, किनभने म त्यहाँ समितिमा बसेर मलाई के थाहा छ भने कुनै टेलिभिजन कम्पनीमा रविजी जस्तै 15% सेयर भएको एकजना एमडी हुनुहुन्छ, उहाँको 15% सेयर छ। त्यो टेलिभिजन कम्पनी सहकारीबाट पैसा गएको छ होइन। अब त्यो व्यक्ति र रवि लामिछाने चाहिँ कानुनी हैसियत एउटै भयो कि
मुद्दाको प्रकृति एउटै हो,
एउटै हुन्छ। त्यस्तो चाहिँ हजारौँ व्यवसाय र कम्पनीहरू छन् नेपालमा, जहाँ चाहिँ त्यो व्यक्ति त्यो व्यवसाय अथवा पेसा अथवा कम्पनीमा जोडिया छ, पैसा सहकारीबाट गएको छ। भनेपछि ती हजारौँ मान्छेहरू सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जाने कि नजाने त? अब त्यही विषय सिम्पल, अब यो त्यो प्रतिवेदनमा भएको भएर म उठाइदिइहाल्छु। AP1 भन्ने टेलिभिजन कसको मलाई थाहा छैन, त्यहाँ पनि सहकारीको पैसा गएको छ अथवा जीबी राईकै पैसा गएको छ, सहकारी पनि छोडिदिनुहोस्, अरू सहकारीको छोडिदिउँ भन्ने त्यो प्रतिवेदनमा एक ठाउँ उल्लेख छ होइन। अब त्यो AP1 भन्ने मिडिया कम्पनीमा भएका सबै साथीहरू र रवि लामिछानेको हैसियत एउटै भयो नि त। भनेपछि उहाँहरू पनि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जानु पर्यो।
भने मतलब जसरी रविजीलाई अहिले मुद्दा परिराखेको छ उहाँहरूलाई पनि
किन कानुनको नजरमा रवि स्पेसल हुने अरू नहुने भन्ने त हुँदैन। कानुन त सबैलाई, सबै नागरिकलाई बराबर लाग्ने विषय हो नि त। त्यही भएर स्पष्ट रूपमा त्यो दृष्टिकोणबाट, जुन दृष्टिकोणबाट सरकारले आज हेर्न खोजिराखेको छ,
मतलब यसकारण तपाईँहरू प्रतिशोध भयो भनिराख्नु भएको।
स्पष्ट रूपमा नि अझै हामीले त त्यो प्रतिशोध त के हदसम्म पनि भएको छ भने यो त मैले तपाईँलाई इम्प्लिकेसन यो ढङ्गले, तर सहकार अब राजनीतिक नेतृत्व
यो त रविजीलाई चाहिँ मुद्दा चलायो, तिनलाई चलाइएन भन्ने सन्दर्भको कुरा हो।
हो।
तर यहाँनिर चाहिँ तपाईँले अघि भनेको कुरालाई अलिकति जस्टिफाई भएन भन्ने म ऐकैमा छु म।
हजुर,
अब चोक चोकमा चिया पसलमा जाँदा शिर ठाडो पारेर मेरो सभापति रवि लामिछाने निर्दोष हुनुभयो भनेर भन्नुहोस् भन्ने कुरा त भएन नि त, किनभने पाँच पाँचवटा अदालतमा मुद्दा चलिराखेको छ, उहाँ त अहिले थरोटीमा मात्रै रिहा हुनुभएको हो नि त, क्लिन चिट पाउनु भएको होइन नि त, निर्दोष साबित हुनुभएको होइन नि त।
होइन त्यो घटनाक्रमले त्यस्तो बनाएको हो। त्यो सहकारीको प्रतिवेदन आउँदासम्म स्पष्ट रूपमा सहकारीमा संलग्नता छैन भन्ने कुरा देखियो नै रवि लामिछानेको। त्यसपछि सरकारले
यसमा यो विषय कानुनी अथवा ठगीको विषय होइन, यो राजनीतिक विषय पर्यो यो।
त्यही त मैले अघि उदाहरण दिएँ त, रविजी जस्तै कुनै कम्पनीमा सम्बद्ध भएको हजारौँ मान्छेलाई अब मुद्दा चल्छ यो देशमा।
त्यसो भए यसलाई अलिक क्लियर गरौँ। जस्तै त्यति बेला चाहिँ रविजीको पनि प्रिय मान्छे हुनुहुन्थ्यो केपी ओली,
हजुर,
अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। यदि प्रतिशोध साधेको हो भनेर भन्ने हो भने केपी ओलीले रवि लामिछानेप्रति प्रतिशोध साध्नुभयो भन्नुपर्ने भयो, सिधै भन्नुपर्ने भयो त्यसो भएदेखि हो
अब प्रधानमन्त्री को सरकार भएको भएर त्यसको जिम्मेवारी त प्रधानमन्त्रीले लिनै पर्यो।
यो त एउटा नैतिक जिम्मेवारीको मात्रै विषय हो, तर मैले यहाँ व्यक्तिगत रूपमै जोड्न खोजेको हो।
त्यस हजुर
हिजो उहाँलाई दुई दुई पटक गृहमन्त्री बनाऊ भनेर बल गर्ने मान्छे त केपी ओली,
हजुर
अनि अहिले राजनीतिक प्रतिशोध भयो भनिरहँदाखेरि प्रधानमन्त्री भएको व्यक्ति पनि केपी ओली।
हजुर। सो
त केपी ओलीले रवि लामिछानेसँग प्रतिशोध साध्नुभयो किन?
अब केपी ओलीको स्वेच्छाले गर्दै हुनुहुन्छ अथवा उहाँका पनि आफ्नै राजनीतिक बाध्यता छन्, उहाँका कुरा हुन्। यो सरकार कति बेला बन्यो भने जति बेला बेचन झा समातिनु भयो र केपी ओलीजीको त्यसपछिका स्टेटमेन्ट्सहरू तपाईँले सार्वजनिक मञ्चमै बोलेका कुरा के सुन्नुहुन्छ भने हामीलाई जेलमा राख्ने प्रपञ्च गर्ने रवि लामिछाने को हो भनेर केपी ओलीजीले सार्वजनिक मञ्चमै भन्नुभएको छ। त्यसले गर्दा मलाई लाग्छ केही उहाँका बाध्यता हुन्, यो सहकार्य सत्ता टिकाउनु पर्ने उहाँका केही बाध्यता छन् जस्तो लाग्छ मलाई एउटा। अर्को उहाँको बुझाइ चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि सुरु भएका प्रहरीले गरेको इन्भेस्टिगेसनले नेपाली काङ्ग्रेसका नेताहरू मात्रै होइन मलाई पनि छुन्थ्यो भन्ने डर पनि परेको हो कि, किनभने त्यसको अभिव्यक्तिहरू उहाँले सार्वजनिक टिप्पणीहरूमा गर्नुभएको छ।
दुई दुई पटक गृहमन्त्री बनाउन बल गर्ने मान्छेलाई रविजीले कठालो समाउनु त पक्कै जानुहुन्थेन होला।
अब यत्तिकै कुनै रिस कुनै आग्रहको हिसाबले रवि लामिछाने कोही माथि जानुहुन्छ अथवा जानुहुन्थ्यो भन्ने मलाई लाग्दैन, तर गृह प्रशासनले प्रहरीले गरेको अनुसन्धानले जहाँ जहाँ पुर्याउँछ त्यहाँ पुग्न म तयार छु भनेर रवि लामिछानेले स्पष्ट भन्नुभएको छ। र उहाँले गृहमन्त्रीको रूपमा नीति तथा कार्यक्रमको जवाफ दिने क्रममा संसदको रोस्ट्रमबाट पछिल्लो दशकका 25वटा ठुला भ्रष्टाचारको काण्डहरू छानबिन गर्नको लागि हामी एउटा न्यायिक कमिटी बनाउँदैछौँ भनेर पनि भन्नुभएको छ।
बोल्नुभयो, गरिदिनु भएन उहाँले।
अनि त्यसपछि त सरकारै ढलिहाल्यो, अब गर्ने त समय नै भएन,
प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। यो सहकारी ठगीको मुद्दा त्यो बेलामा प्रक्रियामा अघि बढ्यो।
सुरु भयो।
एक हिसाबले भन्ने हो भने प्रचण्डजीको प्रधानमन्त्रीत्व कालमा नै मुद्दा सुरु भयो भनेर भन्नुपर्ने हुन्छ, हामीले त्यसलाई डेटालाई हेर्ने हो भनेदेखि। आज प्रचण्डजी सबैभन्दा बढी माया गर्ने व्यक्ति हुनुहुन्छ रवि लामिछानेलाई। हिजो केपी ओली हुनुहुन्थ्यो यस्तै गरी माया गर्ने रवि लामिछानेलाई। तपाईँहरूलाई यसमा अलिकति शङ्का लागिराखेको छैन, दालमै कुछ काला है भन्ने केही लागिराखेको छैन?
होइन, यो हामी राजनीति गर्ने मान्छेहरूले कुनै अब हामीप्रतिको शुभेच्छालाई जुन समयमा आउँछ त्यसलाई हामीले स्वागत गर्नै पर्यो, गर्छौँ पनि, अप्रिसिएट गर्ने विषय नै भयो। तर फेरि राजनीतिमा न स्थायी शत्रु हुन्छ न स्थायी मित्र हुन्छ, त्यहाँ चाहिँ इन्ट्रेस्टहरू मात्रै हुन्छ भन्छन्, स्वार्थहरू, राजनीतिक स्वार्थ, स्वार्थ भनेको व्यक्तिगत स्वार्थ होइन, इन्ट्रेस्टहरू हुन्छन् र इन्ट्रेस्टहरू जहाँ अलाइन हुन्छन् त्यहाँ सहकार्य हुन्छ, इन्ट्रेस्टहरू जहाँ अलाइन हुँदैनन् त्यहाँ सहकार्य हुँदैन। कुनै व्यक्तिले
प्रचण्डजीको र तपाईँहरूको इन्ट्रेस्ट अहिले कहाँनिर केमा मिल्छ?
अब हामी अहिले प्रतिपक्षी दलमा छौँ, हाम्रा केही मुद्दाहरू सुशासनका मुद्दाहरूमा जस्तै हामी सरकारमा रविजी गृहमन्त्री हुँदै गर्दाखेरि प्रधानमन्त्रीज्यूको नेतृत्वमा भएको सरकारले प्रधानमन्त्रीज्यूको कन्सेन्ट बिना केही गर्न मिल्दैन थियो सुशासनको विषयहरू।
प्रचण्डजी त सुशासनको त्यत्रो ठुलो सारथी पनि होइन नि,
तर पछिल्लो घटनाक्रममा हामीले होइन, ठिक छ
उहाँको पनि क्यान्टोनमेन्टदेखि लिएर थुप्रै मुद्दाहरू छन् जुन मुद्दाहरू अनिर्णित छन् नि त, होइन?
हजुर, त्यो मैले कुनै व्यक्तिलाई अथवा विपिन प्रचण्डजीलाई पनि चोख्याउने प्रयास गर्दिनँ, तर हामीले आफूले सुरु गरेका विषयहरूमा उहाँको अवरोध रह्यो कि सहयोग रह्यो भन्ने विषय हो।
सहयोग रह्यो कि रहेन?
धेरै हदसम्म सहयोग रह्यो। जस्तै शिक्षामा सुमनाजीले गर्न खोजेका जुन मेरिटोक्रेटिक अपोइन्टमेन्टका विषयहरूमा पनि उहाँको सहयोग रह्यो। जस्तै बरु तत्कालीन प्रधानमन्त्री तत्कालीन रूपमा बरु हालका प्रधानमन्त्रीज्यूका आफ्नै आग्रहहरू थिए त्यति बेला पनि, त्यसमा बरु उहाँ सत्ता सहकार्यमै हुँदा पनि
सत्ता सहकार्यमै हुँदाखेरि पनि केपी ओलीजीको चाहिँ केही रवि लामिछानेका एक्सनहरूप्रति
रिजर्भेसन थियो। त्यो रवि लामिछाने सुमना जुन भन्ने मन्त्रालयबाट गरिने निर्णयहरूमा त्यो विषय
यस्तो त लागिराखेको छैन तपाईँहरूलाई कि यो चाहिँ हामीलाई चौतारोको मादल जस्तो बनाइराखेका छन्, कहिले एमाले आउँछ ड्याङ्ग बजाउँछ, कहिले प्रचण्डजी माओवादी आउँछ ड्याङ्ग बजाउँछ, हामी यस्तो भइराखेका छौँ भन्ने लागिराखेको छैन?
होइन, मैले भनिहालेँ नि हामी त्यति नाइभ चाहिँ छैनौँ। हामी मैले भने केही हामी हजुर उहाँहरूको
उहाँहरूले हेर्दा त उहाँहरू त 70-80 वर्ष उमेरकै हिसाबले फिजिकल कुरा गर्दाखेरि पनि तपाईँहरू भर्खरको 40, 45, 50को होइन, यी नाबालकहरू छन् के बुझेका छन् र यिनीहरूले भनेर चाहिँ एउटाले तान्ने अर्कोले घचेड्ने, तपाईँहरूलाई यस्तो बेकुफ त बनाइराख्नु भएको छैन?
जस्तै कसैको उक्साहटको आधारमा मात्रै हामी कामहरू गरिरहेका छैनौँ, त हामी आफ्नै मुद्दाहरूमा अगाडि बढाएका छौँ। त्यो मुद्दाहरूमा हामीले
जस्तो भन्छ नि होइन, जस्तो चाहिँ यो बगरेले खसी लिएर जाँदा त्यो बधशालासम्म लैजाँदा त घाँस लिएर जान्छ नि, खुकुरी देखाउँदैन नि सुरुमै।
हजुर त्यो
हिजो ओलीजीले पनि त्यो देखाउनु भएन, आज प्रचण्डजीले पनि त्यो देखाइराख्नु भएको छैन।
त्यो चाहिँ हामीलाई त्यो कहिले कहिले त्यो एकदम त्यो भाषा हामीप्रतिको त्यो भाषा निर्माण गर्ने प्रयास चाहिँ एकदमै देख्छु म। पहिला एकचोटि भाइ एमालेसम्म पनि भनियो, हामी पहिलो सरकारमा गएपछिको अवस्थामा, तर हामीले हाम्रो आफ्नो मुद्दा जस्तै हामीले स्पष्ट रूपमा हामीले सुशासनको विषयमा हामी लगातार उठाइरहेका छौँ होइन, त्यो विषयमा आज पनि हामी त्यही विषयमा हामी कुरा गरिरहेका छौँ।
हो त। प्रचण्डजीले अहिले यति धेरै फेभर गर्नुको पछाडि चाहिँ तपाईँहरू पनि विपक्षमा, उहाँहरू पनि विपक्षमा भएको एउटा त्यही एउटा विपक्षीहरूको एलाइन एउटा बनाऊ भन्ने सन्दर्भलाई मात्रै देख्नुहुन्छ कि यसको पछाडि अरू केही हिडन इन्ट्रेस्टहरू पनि देख्नुहुन्छ?
प्रतिपक्षीहरू एक ठाउँमा रहँदा त्यसले प्रचण्डजीको भन्ने प्रमुख प्रतिपक्षी दलको नेता हो नि त, प्रमुख प्रतिपक्षले जहिले पनि सत्तालाई च्यालेन्ज गरिराख्छ, जति सङ्ख्या ठुलो भयो त्यसको बल बढी देखिन्छ, त्यो स्वाभाविक हो। त्यसमा एउटा कुरा त्यो देख्छु। दोस्रो कुरा मैले अघि पनि भने, हामी सरकारमा रहँदाखेरि हाम्रो कामको स्पिरिटलाई ट्याम्प गर्ने काम चाहिँ उहाँले गर्नु भएको होइन। हामीले जुन जुन मन्त्रालयहरूबाट
प्रचण्डजी साँच्चीकै अहिले जुन रविजी मुद्दा खेपिराख्नु भएको छ कि यो मुद्दाबाट मुक्त भएर रविजी एउटा निष्कलङ्क एउटा सांसदकै रूपमा बस्न पाउनुपर्छ भन्ने उहाँको दलिल देख्नुहुन्छ?
देख्छु म, किनभने त्यहाँ अनौपचारिक रूपमा भएका कुराहरूमा पनि र उहाँहरूको बुझाइ मलाई जहाँसम्म लाग्छ उहाँहरूको बुझाइ चाहिँ यो राजनीतिक प्रतिशोध अथवा आग्रहपूर्ण नै भयो। यदि आग्रहपूर्ण नहुँदो हो त सत्तापक्षका सांसदहरूलाई पनि सहकारीसँग जोडिएका थुप्रै आरोपहरू लागे नि त, अथवा त्योभन्दा बाहिर गएका अन्य आरोपहरू पनि लागे, अब मानव बेचबिखनसम्मका आरोपहरू लागे, त्यो हुँदा पनि सत्ताले केही गरेन।
लागे, मानव तस्करीदेखि लागे भनेको उहाँ चाहिँ भित्र उहाँको चाहिँ त्यो कन्भिक्सन त्यो नै पाउनुहुन्छ।
त्यो देख्छु। त्यो चाहिँ
म के पनि सुनिराखेको छु भने प्रचण्डजी अहिले त गोर्खाबाट चुनाव लड्नुभयो, अर्कोचोटि अब एकै ठाउँबाट दोहोऱ्याएर लडेको उहाँको रेकर्ड छैन। अब उहाँ चितवन झर्न चाहनुहुन्छ, दुई त कुरै भएन, तिनमा चाहिँ उहाँ साझेदारी गर्न खोज्नुहुन्छ, रविजीको रासोपाको साथ समर्थन चाहनुहुन्छ, जसको लागि उहाँले अहिलेदेखि नै पृष्ठभूमि तयार पारिराख्नु भएको छ भनेर।
हामी प्रि इलेक्सन अलायन्सको पक्षमै छैनौँ, हामीले पहिले भने विषय हो यो। फेरि त्यसमा पनि स्थापित पुरानो दलहरूसँग इलेक्सन अलायन्सै गरेर जाने भन्ने त हाम्रो लागि मूर्खता हुन्छ कि, उहाँहरूको लागि सहजता होला। हाम्रो आफ्नै जुन वैकल्पिक शक्ति को रूपमा हामी उहाँहरूले गरेका क्रियाकलापहरूप्रति कतिपय विषयमा हामी सहकार्य गरौँला, हामी आज प्रतिपक्षी दलको हुँदा रूपमा, तर मूल मुद्दामा त हामी उहाँ समग्रतामा उहाँहरूको विपक्षमा छौँ नि त। त्यसले गर्दाखेरि त्यो प्रि इलेक्सन अलायन्स चाहिँ स्थापित दलहरू ठुलो दलहरूसँग हुन सक्ने सम्भावना म चाहिँ कतिपय देख्दिनँ।
भनेपछि त्यो एलायन्स प्री इलेक्सन एलायन्स गगनजीसँग चाहिँ तपाईँहरूको वैमनस्यता किन बढिराखेको छ?
मलाई यो व्यक्तिगत दुश्मनी हो जस्तो मलाई कतै पनि लाग्दैन। राजनीतिमा आफ्नै, मैले अघि पनि भने राजनीति मोस्टली इन्ट्रेस्टको खेल हो र त्यो आफ्नो राजनीतिक भविष्य को विषयमा सबै आफ्नो आफ्नो ठाउँबाट चिन्तित हुनुहुन्छ होला र त्यो चिन्तनको एउटा परिणाम मात्रै हो जस्तो लाग्छ
म त रविजी र गगनजीको चाहिँ के पर्सनल इगो क्ल्यासहरू पनि हुन थालिसकेको?
मलाई। त्यो चाहिँ त्यो ठाउँमा हो जस्तो व्यक्तिगत रूपमा मैले कहिले त्यो उहाँहरूको, अब हुन त मलाई उहाँहरूको व्यक्तिगत पृष्ठभूमि र ब्याकग्राउन्डको बारे त्यस्तो धेरै म जानकार चाहिँ छैन, तर त्यो
म हेरिराखेको छु त्यो सोसियल मिडिया हेऱ्यो भनेदेखि तपाईँहरूको कार्यकर्ताहरूले खसी खसी चोर ठग भनेर देख्छु म। गगनजीहरूको कार्यकर्ताहरूले यो ठग पार्टी हो, रासोपा नबने पनि रास ठ पारे राष्ट्रिय सहकारी ठग पार्टी रे भनेर देख्छु म। त्यो हेर्दाखेरि त तपाईँहरूको बिचमा कारगिल युद्धै हुन्छ कि जस्तो देख्छु क्या घरिघरि।
त्यो अब सबै सामाजिक सञ्जालमा लेख्ने हाम्रै कार्यकर्ता हुन् अथवा उहाँकै कार्यकर्ता हुन् भन्ने आधार ठ्याक्कै देखिँदैन, तैपनि शुभेच्छुकहरूको हिसाबले त्यो अन्नेसेसरी त्यो द्वन्द्व, जस्तै दुईटा यङ डाइनामिक लिडर्सहरू हुनुहुन्छ, दुइटै एकदमै आफ्नै स्थानबाट उठ्नुभएका नेताहरू हुनुहुन्छ र मलाई लाग्दैन कि व्यक्तिगत रूपमा रवि लामिछाने र गगन थापा प्रति उहाँहरू त्यो किसिमको त्यो संवादै गर्न नसक्ने ठाउँमा, एकअर्कासँग कुरै गर्न नसक्ने ठाउँमा उहाँहरूसँग मैले व्यक्तिगत रूपमा गरेका कुरा सुन्दाखेरि चाहिँ म त्यो स्थानमा व्यक्तिगत रूपमा पुगेको छैन र जे छन् ती सबै अरूहरूले गरेको जो बाहिरबाट निर्मित भाष्य हो। र मलाई कहिले कहिले के पनि लाग्छ भने केही मानिसहरू यो नयाँ पुस्तान्तरणसँग डराएका मानिसहरूले खेलेको पनि हुनसक्छ, किन त्यो पनि हुनसक्छ जस्तो मलाई लाग्छ। मलाई
ए भनेको रविजी र गगनजीहरूको पर्सनल रिलेसन चाहिँ त्यो लेभलको बिटर पनि छैन।
छैन होला जस्तो लाग्छ। उहाँहरू संवादमा त सायद अहिले गरिराख्नु भएको छैन होला, मलाई थाहा छैन, मलाई थाहा नभएको कुरा मैले बोल्न मिलेन, तर त्यो दुवैजनासँग इन्डिपेन्डेन्टली गरेको कुरा सुन्दाखेरि चाहिँ त्यो कतै पनि त्यो हो जस्तो म चाहिँ देख्दिनँ।
यता कस्तो देखिन्छ भने त्यो शुभेच्छुकहरू नै मानौँ एकछिनलाई, कार्यकर्ता नमानौँ, दुवैटा शुभेच्छुकहरूकै मान्यो भने गगनजीलाई समर्थन गर्ने मान्छेहरूले लेखिराखेको देख्छु क्या, ओहो कहाँबाट आयो 2.5 करोड, देखिस् नठगाए भए आउँछ भन्छन् क्या।
हजुर, त्यो अन्नेसेसरी प्रतिस्पर्धाको सेन्स डेभलप भएको मान्छेलाई लागेको हुनसक्छ कि, तर अगेन हामीले जहाँ च्यालेन्ज गर्नुपर्छ त्यो ठाउँमा हामी च्यालेन्ज गर्छौँ। गगनजीले संसदमा मसँग प्रमाण छ भनेर भन्नुभएको विषय खै त प्रमाण भन्ने कुराहरू त हामीले त्यो जुन वस्तुगत निष्ठ आधारमा गर्ने चुनौतीहरूबाट हामी भागेका छैनौँ त्यो तथ्यमा होइन।
त्यो तथ्यमा गरिने बहसहरू भयो। उहाँले पनि
तर मैले त्यो व्यक्तिगत सम्बन्धताको तिक्तताको अवस्थाहरू चाहिँ होइन, हामी राजनीतिक दलका नेता हौँ, हामी प्रतिस्पर्धा गरिरहेको छौँ, राजनीतिक प्रतिस्पर्धा, तर त्यो कुनै व्यक्तिगत तहमा पुगेको हो भन्ने चाहिँ
यो प्रपञ्चमा गगन संलग्न हुनुहुन्छ भने चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा लाग्छ कि लाग्दैन रविजीलाई सहकारी ठग प्रमाणित गराउन उहाँ न्वारनदेखिको बल लगाइराख्नु भएको छ भनेर?
त्यो कुरा, त्यो सूचना आइराखेको छ, र त्यो प्रमाणित नहुँदा मैले भने त्यो जुन उहाँले जुन स्टेक लिनुभयो पार्लियामेन्टमा उभिएर, मसँग स्पष्ट प्रमाण छ भन्ने कुरा, त्यसले उहाँले लिएको स्टेक यदि प्रमाणित नहुँदा, रविजी प्रमाणित नहुँदा उहाँलाई निकै ठुलो क्षति हुन्छ। त्यसले गर्दा मैले त्यो स्वार्थको कुरा त्यही भएर गरेको, राजनीतिक स्वार्थ हो, किन त्यो उहाँको राजनीतिक
तर गगनजीले त्यो दिन त 3-4वटा 5वटा चाहिँ त्यो उनै देखाउनु भएको थियो नि, पत्रै देखाउनु
हो देखाउनु भएको थियो, तर त्यो प्रमाण हामीले त, म त समितिमै बसेर काम गरेको भएर त्यो तहको प्रमाण त हामीले भेटेनौँ नि त।
माग्नुभयो तपाईँहरूले,
माग्यौँ नि पार्टी हाम्रो सभापतिज्यू र उहाँको भेटघाट भएको छ भन्ने मसँग सूचना चाहिँ
दिनु भएन उहाँले प्रमाण?
त्यो स्पष्ट दिएको भए त त्यो प्रतिवेदनले अर्कै कुरा लेख्थ्यो होला।
अदालतमा दिने हो कि?
अब त्यो उहाँको कुरा हो, त्यो त मैले समितिमा चाहिँ आएन, आएको भए हामीसँग एक्सेस हुन्थ्यो होला, पहुँच हुन्थ्यो होला,
तपाईँलाई अलिकति शङ्का चाहिँ युवाहरूलाई ड्यामेज गर्नको लागि कसैले खेल खेलिराखेको छ भन्ने पनि लागिरहेको छ।
त्यो पनि हुनसक्छ भन्ने मेरो आकलन हो।
यो जुदाइबाट फाइदा कसलाई हुन्छ युवाहरू जुत्दाखेरि?
युवाहरू जुत्दाखेरि जो पुस्तान्तरणको विपक्षमा छ, लामो समयदेखि जो पार्टी र देशको शासनमा छ, त्यो वर्गले मात्रै, त्यो व्यक्तिले मात्रै, त्यो समूहले मात्रै फाइदा पाउने हो।
यो तपाईँहरूको पार्टी चाहिँ यो कार्यवाहकहरूकै भरमा चलिराख्ने चाहिँ कहिलेसम्म हो?
हामी महाधिवेशनको तयारी छौँ, ओडादेखि हामीले अधिवेशन सुरु गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब हाम्रो अहिलेसम्मको तयारी वैशाखको अन्तिम हप्तामा हामी महाधिवेशन गर्छौँ भन्ने छ। त्यो अर्थमा यो लामो समय अब जाँदैन,
नत्र त यो पार्टीको नामै कार्यवाहक पार्टी राख्नुपर्ने भयो नि।
त्यसरी राख्ने भन्ने छ। तर अब यो त विशेष परिस्थिति हो, कतिपय कुराहरू हाम्रो कन्ट्रोलमा रहँदैनन् पनि। तर महाधिवेशनको तयारीमा भइराखेको भएर अब चाँडै नै यसबाट हामी बाहिर निस्किन्छौँ।
अन्त्यमा चाहिँ तपाईँहरूलाई हाम्रो सम्पूर्ण शक्ति, ऊर्जा, क्षमता, सिप सम्पूर्ण रूपमा सभापतिजीलाई चाहिँ नि चोख्याउनमै खर्च भइराखेको छ। यो ऊर्जाशील समय हामीले अन्यत्र खर्च गर्न सक्थ्यौँ। सभापतिजीले कस्तो भारी बोकेर आउनुभएछ, दिगदार लाग्यो भन्ने लागेको छ छैन?
दिग्दा चाहिँ मलाई के छ भने राज्य कति असहिष्णु हुन सक्दो रहेछ भन्ने कुराप्रति चाहिँ मलाई एकदमै ठुलो दिगदारी लागेको छ। किनभने राज्यले यस्तो किसिमले एउटा युवा नयाँ दलको नेता प्रति यस्तो चौतर्फी आक्रमण नगरेको भए हामी यो स्थानमा हुँदैनथ्यौँ। त्यसले गर्दाखेरि हाम्रो एउटा समयको ध्यान अलिकति बढी त्यहाँ, किनभने हामी किन केन्द्रित भयौँ भने त्यो व्यक्ति गलत हुँदो हो त्यो व्यक्तिले पटक पटक रवि लामिछाने आफैले सार्वजनिक मञ्चमा मैले गरेको गल्तीको सजाय चाहिँ म भोग्न तयार छु भनेर उहाँले सार्वजनिक रूपमा पनि बोल्नु भएको छ। र उहाँले पार्टीको हरेक पार्टीको आन्तरिक मिटिङमा हामीलाई भन्ने चाहिँ के हो भने मेरो भारी तपाईँहरूले बोक्नु पर्दैन, तपाईँहरूलाई लाग्छ मैले गल्ती गरेको छु भन्ने लाग्छ भने खुला रूपमा तपाईँहरू गएर बोल्न सक्नुहुन्छ, मलाई जोगाइदिन पर्छ भन्ने भारी बोकेर तपाईँहरू पार्टीको नेतृत्व नगर्नुहोस् भनेर हामीलाई आन्तरिक मिटिङहरूमा पनि पार्टी सभापतिले भन्नुभएको छ। त्यसले गर्दा हामी
यो त इमोसनल ब्ल्याकमेलिङ भयो।
होइन, त्यो त मैले भने उहाँले पब्लिकली पनि कन्सिस्टेन्ट छ कि उहाँले बाहिर एउटा भित्र अर्को कुरा गरे भए चाहिँ इन्कन्सिस्टेन्ट हुन्थ्यो र त त्यो अर्कै निष्कर्षमा पुग्न पर्थ्यो होला। तर उहाँले पब्लिकली पनि बोल्नु भएको छ, प्राइभेटली पनि एउटै कुरा गरिसकेपछि त इन्कन्सिस्टेन्सी देखिँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ प्रकाश, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले शिशिर खनालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।